यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मध्य प्रदेशको धार जिल्लाबाट स्वस्थ नारी सशक्त परिवार अभियान र आठौं राष्ट्रिय पोषण महाअभियानको शुभारम्भ गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज दिउँसो नयाँ दिल्लीको त्यागराज स्टेडियममा 15वटा विकास कार्यहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वकर्मा जयन्तीका अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिनको अवसरमा देशैभरि रक्तदान अभियानको आयोजना गरिएको छ। भारतीय रिजर्भ ब्यांकले भुक्तान सेवा प्रदान गर्ने कम्पनीहरूको लागि संशोधित दिशा निर्देशहरू जारी गरेको छ। अनि मौसम विभागले आज बिहार, पूर्वी उत्तर प्रदेश, पश्चिम बंगाल र सिक्किमका अलग अलग स्थानहरूमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मध्य प्रदेशको धार जिल्लाबाट स्वस्थ नारी सशक्त परिवार अभियान र आठौं राष्ट्रिय पोषण महाअभियानको शुभारम्भ गर्नुभयो। उहाँले राज्यमा आदि सेवा पर्वको उद्घाटन पनि गर्नुभयो र धार जिल्लाको भैंसोला गाउँमा भारतको पहिलो पीएम मित्र पार्कको शिलान्यास गर्नुभयो। यस अवसरमा श्री मोदीले भन्नुभयो, विश्वकर्मा दिवसमा भारतको सबैभन्दा ठूलो एकीकृत वस्त्र केन्द्रको उद्घाटन गरिँदैछ।
विश्वकर्मा जयंती के दिन आज एक बड़ी औद्योगिक शुरुआत भी होने जा रही है। देश के सबसे बड़े इंटीग्रेटेड टेक्सटाइल पार्क का शिलान्यास यहां हुआ है। इस पार्क से भारत की टेक्सटाइल इंडस्ट्री को नई ऊर्जा मिलेगी, किसान को उसकी उपज का सही मूल्य मिलेगा। सिर्फ यहां धार में ही नहीं, पूरे देश में लाखों किसान अभी हमारे साथ इस कार्यक्रम में जुड़े हुए हैं। साथियों, ये पीएम मित्र पार्क से, ये टेक्सटाइल पार्क से सबसे बड़ा लाभ हमारे युवकों को, युवतियों को बहुत बड़ी संख्या में रोजगार मिलेगा।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज दिउँसो नयाँ दिल्लीको त्यागराज स्टेडियममा 15वटा विकास कार्यहरूको उद्घाटन गर्नुहुनेछ, जसमा एक अस्पताल खण्ड, 101 आयुष्मान आरोग्य मन्दिर, 150 डायलिसिस केन्द्र, पुलिसका लागि 75 ड्रोन र 2 फोहोरबाट ऊर्जा प्लान्टको शिलान्यास समावेश छ। यी विकास परियोजनाहरू दिल्ली सरकारले 15 दिनको सेवा पखवाड़ा अभियानको एक भागको रूपमा अघि बढ़ाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्म जयन्तीको अवसरमा यो कार्यक्रम आयोजना भइरहेको छ। आजदेखि शुरू भएको यो अभियान आगामी 2 अक्टोबरको दिन महात्मा गान्धी र लाल बहादुर शास्त्रीको जन्म जयन्तीसम्म जारी रहनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, श्री मोदीले आफ्नो असाधारण नेतृत्वमा कठोर परिश्रम गरेर देशमा महान लक्ष्यहरू प्राप्त गर्ने संस्कृतिको संचार गर्नुभएको छ। राष्ट्रपति मुर्मुले आज प्रधानमन्त्रीको मार्गदर्शनमा वैश्विक समुदायले गहिरो विश्वास राख्ने बताउनुभयो। राष्ट्रपति मुर्मुले प्रधानमन्त्री श्री मोदीलाई सुस्वास्थ्यको कामनासँगै हार्दिक शुभकामना व्यक्त गर्नुहुँदै उहाँको दूरदर्शी नेतृत्वले राष्ट्रलाई प्रगति र समृद्धिको अभूतपूर्व उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाह, बिहारका मुख्यमन्त्री नीतिश कुमारले प्रधानमन्त्री नरेन्द्र मोदीलाई जन्मदिनको शुभकामना दिनुभएको छ। गृहमन्त्री अमित शाहले हैदराबाद मुक्ति दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उहाँले शहीदहरूको साहस र उनीहरूको सपनाले राष्ट्रलाई प्रगतिको शिखरमा पुग्न प्रेरित गरिरहेको बताउनु भएको छ। उहाँले यस अवसरमा भन्नुभयो, भारतलाई एक संयुक्त राष्ट्रको रूपमा हेर्नको लागि निजाम र रजाकारहरूको पकडबाट मातृभूमिलाई मुक्त गर्न जनताले अमानवीय क्रूरता भोगेका थिए। श्री शाहले भन्नुभयो, यो दिन पूर्व रियासत हैदराबादका जनताको अदम्य देशभक्तिको सम्झना गर्दछ, जसमा वर्तमान तेलंगाना, कर्नाटक र मराठवाड़ा क्षेत्र समावेश छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वकर्मा जयन्तीका अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले नवनिर्माणमा संलग्न सबै कर्मयोगीहरूलाई बधाई दिनुभएको छ। उहाँले भन्नुभयो, यी कर्मयोगीहरूको प्रतिभा र परिश्रम एक सशक्त, समृद्ध र सक्षम भारत निर्माणमा अमूल्य छ।
कौशल और निर्माण के देवता भगवान विश्वकर्मा की जयंती है। मैं भगवान विश्वकर्मा को नमन करता हूं। अपने कौशल से राष्ट्र निर्माण में लगे करोड़ों भाई और बहनों को भी मैं आज विश्वकर्मा जयंती के उपलक्ष्य में भी आदरपूर्वक प्रणाम करता हूं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्वच्छता ही सेवा 2025 को नवौं संस्करण आजबाट देशभरि शुरू भएको छ। आजदेखि शुरू भएको यो अभियानको समापन 2 अक्टोबर गान्धी जयन्तीको अवसरमा हुनेछ। 15 दिनको यस अभियानको उद्देश्य देशभरिका लाखौं मानिसहरूलाई सामूहिक रूपमा स्वच्छता अभियानहरू सञ्चालन गर्न प्रेरित गर्नु हो, जसले ठूलो प्रभाव पार्नेछ। आवास र शहरी मामिला मन्त्रालय र पेयजल तथा स्वच्छता विभागद्वारा संयुक्त रूपमा शुरू गरिएको स्वच्छता ही सेवा 2025 अभियान नागरिक, समुदाय र संस्थाहरूलाई एकसाथ ल्याउनमा केन्द्रित छ। प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसरमा देशैभरि रक्तदान अभियानको आयोजना गरिएको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली स्थित आईटीओमा रक्तदान गर्नुभएको छ। अखिल भारतीय तेरापन्थ युवक परिषदले एकै दिनमा 3 लाख युनिट रगत संकलन गर्ने लक्ष्यका साथ देशभरि 7000 शिविर आयोजना गरेको छ। स्वास्थ्य राज्य मन्त्री अनुप्रिया पटेलले पनि शिविरको भ्रमण गर्नुभयो तथा संगठनको प्रयासको प्रशंसा गर्नुभयो।
हमारे आदर्श पुरुष, विश्व में विख्यात यशस्वी प्रधानमंत्री श्री नरेंद्र मोदी जी के जन्मदिन पर मेगा ब्लड डोनेशन ड्राइव आरंभ हुई है। मुझे भी सौभाग्य मिला है ब्लड डोनेशन का। देश के जन जन से मैं आह्वान करूंगा कि सेवा की भावना के साथ 140 करोड़ देशवासियों की सेवा में हम सब जुट जाएं।
केन्द्र सरकारले तमिलनाडु र असमका ग्रामीण स्थानीय निकायहरूलाई 15औं वित्त आयोगको अनुदान अन्तर्गत 342 करोड़ रूपियाँ भन्दा अधिक रकम जारी गरेको छ। पंचायती राज मन्त्रालयले जानकारी दिएको छ कि वर्ष 2025-26 का लागि तमिलनाडुका लागि 127 करोड़ र असमका लागि 214 करोड़ रूपियाँ भन्दा अधिकको पहिलो किस्ता जारी गरिएको छ। यो अनुदानको उपयोग स्वच्छता तथा खुल्ला शौचमुक्त घरेलु फोहोर प्रबन्धन तथा प्रशोधन, पेयजल आपूर्ति, वर्षाको पानी संकलन र पानी पुनर्चक्रण जस्ता आधारभूत सेवामा प्रयोग गरिनेछ। केन्द्रीय रेल राज्य मन्त्री रवनीत सिंह बिट्टूले संकटको यस घड़ीमा केन्द्र सरकार पंजाबको साथ दृढ़तापूर्वक उभिएको बताउनु भएको छ। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले भन्नुभयो, केन्द्रले पंजाबको राज्य आपदा राहत कोषलाई थप 240.80 करोड़ रूपियाँ जारी गरेको छ। भारतीय रिजर्भ ब्यांकले भुक्तान सेवा प्रदान गर्ने कम्पनीहरूको लागि संशोधित दिशानिर्देशहरू जारी गरेको छ। यस पहलको उद्देश्य अनलाइन भुक्तान गर्ने उपभोक्ताहरूको सुरक्षालाई बढ़ावा दिनु र धोखाधड़ीसँग लड्नु रहेको छ। यी दिशानिर्देशहरूले धन फिर्ता, उत्कृष्ट डाटा सुरक्षा र धोखाधड़ी रोकथाम प्रणालीका साथै बोर्ड अनुमोदित विवाद समाधान नीतिको लागि स्पष्ट समय सीमाहरू अनिवार्य गर्दछ। नयाँ नियम अनुसार विभिन्न भौतिक वा भर्चुअल च्यानलको माध्यमबाट भुक्तान गर्न सुविधा प्रदान गर्ने भुक्तानी एग्रिगेटरहरूले बोर्डबाट स्वीकृत विवाद समाधान नीति कार्यान्वयन गर्नु पर्नेछ। स्वतन्त्रता दिवसको अवसर पारेर प्रधानमन्त्री नरेन्द्र मोदीले लाल किल्लाको प्राचीरबाट वस्तु तथा सेवा कर जीएसटीमा नयाँ पुस्ता सुधारको घोषणा गर्नुभएको छ। उहाँको सपना यसै महिनाको तेस्रो दिनमा साकार भएको थियो, जब जीएसटी परिषदले आम मानिसलाई राहत दिन विभिन्न क्षेत्रमा करको दर घटाएको घोषणा गर्नुभएको थियो। मौसम विभागले आज बिहार, पूर्वी उत्तर प्रदेश, पश्चिम बंगाल र सिक्किमका अलग अलग स्थानहरूमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। यसबाहेक मध्य महाराष्ट्र, मराठवाडा, कोंकण, गोवा, तमिलनाडु, पुडुचेरी, कराईकल, तेलंगाना, असम र अरूणाचल प्रदेशका केही भागहरूमा दिनभरि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मध्य प्रदेशको धार जिल्लाबाट स्वस्थ नारी सशक्त परिवार अभियान र 8औं राष्ट्रिय पोषण महाअभियानको शुभारम्भ गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले आज दिउँसो नयाँ दिल्लीको त्यागराज स्टेडियममा 15वटा विकास कार्यहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वकर्मा जयन्तीका अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्मदिनको अवसरमा देशैभरि रक्तदान अभियानको आयोजना गरिएको छ।
भारतीय रिजर्भ ब्याङ्कले भुक्तान सेवा प्रदान गर्ने कम्पनीहरूका लागि संशोधित दिशा निर्देशहरू जारी गरेको छ। अनि मौसम विभागले आज बिहार, पूर्वी उत्तर प्रदेश, पश्चिम बंगाल र सिक्किमका अलग अलग स्थानहरूमा अत्याधिक वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।